Welcome छ प्रतिमा लिम्बू छेत्री भ्लगमा।
चतुर्थ दिवसीय प्रातकालीन सेवा पूजा आरती अर्चना वन्दना पश्चात भगवान श्री हरिका यहाँहरू सबैलाई हामी भन्न चाहन्छौँ गतिमुक्तिको कामना गर्छौँ।
अनि अहिले चाहिँ म पूजा गरिसकेर आइसकेँ। आज चाहिँ पूजा गर्नुभए। हाम्रो पुराण चौथो दिन भइसकेको छ। हाम्रो चाहिँ के छ भने गुरु, एकजना गुरु हुनुहुन्छ, उहाँले खानाहरू सबै बनाइदिनुहुन्छ।
भावी सन्तान सन्ततिहरूमा सुख शान्ति समृद्धि होस् भनी भगवानसँग प्रार्थना गर्छौँ।
अनि उहाँ भ्याउनु भएन भने सब्जीहरू चाहिँ पकाइदिन्छौँ। अनि सबै काटकुट केलाउनेहरू चाहिँ केलाएर सबै रेडी गरिदिनु पर्ने हुन्छ।
हाम्रा पूर्वज पिता हुनुहुन्छ लक्ष्मण ढकाल, आमा हुनुहुन्छ विष्णुमाया, हजुरबा नरबहादुर, हजुरआमा मनमाया लगायत समस्त ज्ञात अज्ञात पितृहरूको गतिमुक्तिको कामना गर्दै
अनि त्यो गर्छु। अनि म चाहिँ अब सामानहरू के निकाल्नु भन्यो के दिनु भन्यो त्यसरी नै म चाहिँ बिजी हुन्छु। अनि भाँडा मोल्नेहरू चाहिँ दुईजना दिदीहरू भनेको छौँ, उहाँहरू भाँडा मोल्ने फाल्टै खोजेको छौँ, उहाँहरू हुनुहुन्छ।
आजसम्म हामी तपाईँ श्रीमद् भागवत महापुराणको
भाँडा चाहिँ अहिले मोल्नु पर्दैन। अनि तर पनि घरमा काजहरू चाहिँ यस्तै बिजी हुन्छ।
चतुर्थ दिवसीय प्रातकालीन सत्रमा उपस्थित भइसकेका छौँ र प्रमुख यजमानको भूमिकामा
अनि अब आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। दिवस बेलुका आइपुग्नु भएको थियो। अनि मैले उहाँ आउनुभएको त भ्लग पनि बनाएन, अहिले बिहान पनि बनाउनै पाइनँ। अनि हाम्रो चाहिँ नानी दिप्र छोरा बिमारी भएका सन्चो भएन, चिसोले पनि भेटाएछ अनि रुगा लागेर अनि उहाँ चाहिँ नानीलाई हस्पिटल लिएर जानुभएको थियो। चाहिँ नानी यहाँनिर सन्चो नभएर सुतिरहेछ। कति माया लाग्ने गरी मेरो छोरा। हेलो, परी भएर बसेको छौ। हनुमानलाई हेरौँ तपाईँ। तर कस्तो आमा कति अर्को हो तिमी त, हेत्तेरिका।
देखाउनु।
आम्मा
जय श्रीराम,
यहाँ हेर्नु त कति चाहिँ अर्को छ त मान्छे,
जय श्रीराम। देखिएन माथि अनुहार।
देखेन अझै।
जय श्रीराम।
लान तल निकाल्ने बेला भन।
ल ल, हेलो बुढा।
च्याउ।
हेलो,
ए उयो के भन्छ हिजो यहाँनिर उयसमा भन्नुभएको कि नामबाट नबोलाउनु रे, के स्वामी भन्नु अरे, स्वामीजी भन्नु रे।
सम्मान गर्नुपर्छ, सम्मान। नमस्ते गरेर मलाई।
नमस्ते।
आयुष्मान भगवती भगवती।
राम राम राम। उसको हाइट देखेर म छक्कै पऱ्यो।
पहिले
र अहिलेको
यो बोकेर
यहाँलाई मेरो जानकारी।
सुभगं सविलासहानां
खै पुन्टुलीका फोटो भिडियो। हेलो पार्वती, म चाहिँ शिवजी पनि देखाइदिनु, शिवजी उता हेलो गरिदिनु।
रिन आऊ यता, यता आऊ। हेलो बम बम भोले। शिव यता शिवजीको पछाडि पनि होइन दुईजना। चिनेन मलाई, म पुसाई। जय शम्भो, जय शम्भो।
दैत्यको समुद्र मन्थनमा निस्किएको विष पान गर्नका निमित्त आउँदै हुनुहुन्छ। हलाहल विष उहाँले पान गर्नुहुनेछ। हेरौँ कसरी उहाँले विष पान गर्दै यो भजनको माध्यमद्वारा उहाँले यहाँहरूलाई दर्शाउनु हुनेछ। बोलौँ शिवशंकर भगवानको।
जय जय होस्।
त्राहिमाम प्रभु त्राहिमाम।
भन भन, के भयो? के भएर एकदम अतासिएर आएका छौ?
जब समुद्र मन्थन भइरहेको थियो प्रभु, एक्कासी हलाहल विष निक्लेर हामीले त अब के गरौँ के गरौँ, यो विषलाई के गरौँ, कहाँ लगेर चाहिँ फाल्न पनि नमिल्ने भनेर एकदम त्रासित भएर हजुर भएको ठाउँमा आयौँ प्रभु।
ओहो, त्यसो भए के गरौँ? देवताहरू हो, ठिक छ, यदि हजुरहरूले मलाई नै यो विष पिउन योग्य देखेर लिएर आउनुभयो भने ठिक छ, सबैको रक्षा हुन्छ भने यो विष पनि म पिउन तयार छु।
हजुरले यो विषलाई धारण गर्नुभयो भने हाम्रो रक्षा हुनेछ प्रभु।
ठिक छ, ठिक छ देवता हो, यदि तिमीहरूको त्यस्तै इच्छा छ भने म यो विष पिउन तयार छु।
अवश्य प्रभु अवश्य, नभए त हामी यो विषले गर्दा हामी सबै संसारै एकदमै त्रसित बनाएको छ प्रभु।
ठिक छ, ठिक छ देवताहरू हो, अब म यो विष पिएर सबैलाई शान्त गरिदिनेछु। होइन, आज मैले विष पान गरेर पनि यो मेरो कण्ठमा साह्रै गाह्रो भइरहेको छ। के गर्ने होला अब? अब म पार्वतीलाई सोध्छु। ए पार्वती, पार्वती
हजुर स्वामी,
आऊ त।
एकछिन स्वामी, म आउँदैछु है त।
ल बिस्तारै आऊ, हेर हतार नगरिकन आऊ है।
हुन्छ स्वामी। स्वामी किन यसरी तपाईँ डराउनु भएको? एकदमै तपाईँको अनुहारमा त डर देखिन्छ त स्वामी।
अरे पार्वती, म कहाँ डराएको हो र? म डराएको छैन।
किन चिन्तित हुनुहुन्छ स्वामी?
अरे पार्वती, हेर, समुद्र मन्थन हुँदाखेरि यो हलाहल विष निस्किएको रहेछ। देवताहरूले लिएर आएर मलाई दिएका छन् पान गर्नु भनेर। त्यही भएर एकपटक तिमीसित सोधेर मात्रै पान गरौँ कि भनेर।
स्वामी तपाईँ साँच्चीकै भोलेनाथ हुनुहुन्छ क्या? जसले जे भने पनि त्यही गरिहाल्नुहुन्छ तपाईँले।
अब के गर्ने, के गर्ने पार्वती,
अब तपाईँ एउटा काम गर्नुहोस् स्वामी,
के गरौँ भन त?
यो विषलाई तपाईँले कण्ठमा धारण गर्नुहोस्।
ओहो ठिक छ पार्वती, यदि तिमीले त्यस्तो भन्छौ भने म हाँसी हाँसी पनि विष पान गर्न तयार छु पार्वती।
त्यसै गर्नुहोस् स्वामी।
ल ठिक छ, ल अब म यो विष पान गर्नेछु। ल।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। ल तपाईँहरू पनि अब भोलेनाथ पार्वती सँगै उठेर नृत्य गरेर आनन्द लिनुहोला। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, ओ भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। ऋषि मुनि ज्ञानी सन्त ध्यान मग्नमा,
विश्वेश्वराय नरकार्णवतारणाय कर्णामृताय शशिशेखरधाराय नमः शिवाय। भक्तिप्रियाय भवरोगभयापहाय उग्राय दुर्गभवसागरतारणाय ज्योतिर्मयाय गुणनाम सुनित्यकाय दारिद्र्यदुःखदहनाय नमः शिवाय। चर्मम्बराय शवभस्मविलेपनाय भालेक्षणाय मणिकुण्डलमण्।
आज त अब मेरो बुढालाई त चिनिन त। अबुई
शिवजी अहिले शिवजी रात
अघि तपाईँ पार्वती बनिनु
कस्तो डर लाग्दो।
खाइदिन्छु।
आमा गणेश भाइ त एकचोटि अनुहार देखाउ त। अबुई तिमी त के हौ? अब्बु
अघि तपाईँ पार्वती बनिनु भएको होइन?
हो त,
होइन।
खतरा देख्यो है गुरु। अबुई तिम्रो हात त के हौ? मेरो चाहिँ यहाँनिर छोरा सन्चो नभएर यहाँ छ, फोन हेर्दै माया लाग्दो मेरो छोरो बिग्रियो अरे, दिदीले बनाइदिने अरे। कति माया लाग्दो छोरा छोरीहरू बिमार भएर। हेलो, तिमी चाहिँ के हो त थाहा छैन? के बन्नेको? आम्मामामा कति खतरा हो र, तपाईँलाई त ठ्याक्कै सुहाउने रहेछ भेना। अब पेट अस्तिको पनि खतरा भयो। आम्मामामा मेरो बुढालाई नचिन्ने रहेछ। छोरा चिन्यो बाबालाई? बाबालाई चिन्यो? उता जाने अरे। उता जाने अरे हौ। आज चाहिँ अब यहाँ फेरि अहिले झाँक्री रेडी हुनुभयो। यहाँ हेर अब ऊ चाहिँ साह्रै कमेडी मान्छे हो क्या खासमा, यता झन् कमेडी। हाम्रो चाहिँ अब झाँक्रीको पालो आउन लागेको छ, अहिले भजन भइरहेछ।
हे सैनिक हो, जाओ गएर द्वारमा बस।
हुन्छ महाराज, महाराजको जय हो।
आज मेरै राज्यमा मलाई नै प्रवेश निषेधको कुरा गर्दैछौ?
होइन महाराज, होइन होइन, महाराजको जय होस्, महाराजको जय होस्।
हे सैनिक हो, महाराज आएपछि महाराजलाई सिंहासन चाहिन्छ भन्ने तिमीहरूलाई थाहा छ कि छैन?
हजुर महाराज, सिंहासन चाहिन्छ महाराज, सिंहासन सिंहासन
जाओ सिंहासन लिएर आओ। अरे सैनिक हो, एउटा भनेको दुईटा किन ल्यायो?
एउटा हटाइदिन्छौँ नि त महाराज।
सायद तिमीले महारानी पनि छन् भनेर ल्यायो होला, तर यही समयमा महारानी माइत गएकी छिन्।
महाराज बसिस्यो, महाराज बसिस्यो, बसिस्यो महाराज।
ठिक छ सैनिक हो, पुत्र कहाँ छन्? जाऊ गएर लिएर आऊ सैनिक हो।
अवश्य महाराज, अवश्य।
छिटो गरेर लिएर आऊ, विलम्ब नगर सैनिक हो।
हुन्छ महाराज, महाराजको जय होस्।
जय हो, जय हो।
कता हुनुहुन्छ? जाऊ सुरु सुरु अब अगाडि महाराजको दण्ड भोग्न जाउँ गुरु, जाउँ।
उभ यहाँ ल, यहाँ उभ।
अरे गुरुवर, यो मेरो पुत्रले फेरि पनि त्यही मेरो शत्रुको नाम लिँदैछ।
के हो आखिर कारण भन्नुहोस्।
विष्णुको मात्रै नाम लिन्छन्, यिनलाई कसले के सिकायो कुनै मलाई केही थाहा छैन।
ठिक छ, ठिक छ, यसले त मेरो शत्रुको मात्रै नाम लिन्छ भने अब सैनिक हो, यसलाई हेर, यत्तिकै छाडेर हुँदैन।
महाराज के गरौँ महाराज?
यसलाई लगेर भिरबाट गुल्टाइदिऊ, जाऊ।
ए भिरबाट
हो भिरबाट। ए गुरु, आइन्दादेखि फेरि यता यो मेरो राज्य वरिपरि देखे भने ठिक हुनेवाला छैन, जानुहोस्।
महाराज आऊ बालक, तिमीलाई आज
खै
पिताश्री, पिताश्री,
अरे अरे होइन, सैनिक हो,
प्रणाम पिताश्री।
होइन, यसलाई तिमीहरूले भिरबाट घुल्टाएका होइनौ?
गुल्टा के हो महाराज?
अनि कहाँबाट आयो फेरि?
पाँचबाट जति चाहिँ गुल्टाएको हो, त्यहाँबाट चाहिँ हामीलाई थाहा छैन, देखिएन कि।
ओहो, त्यत्रो गुल्टाउँदा पनि यो फेरि बाँचेर आयो भनेपछि जाओ, यसलाई लगेर हात्तीले कुल्चाइदियो, जाओ जाओ, लगेर कुल्चाइदियो हात्तीले।
हुन्छ महाराज, महाराजको जय होस्।
जय हो, जय हो।
अब तिमीलाई हात्तीले कचा कुचु कचा कुचु पार्नेछ नि। हजुर महाराज, महाराज गुल्टाए, अघि गुल्टायो, अहिले अब सुल्टाएर एकदम हातको
त्यसलाई सुल्टायो। अब त्यो मर्यो होला, त्यो मर्यो होला होइन?
मर्यो होला। अब त
त्यो मर्यो, अब त्यो मर्यो भने ठिक छ। ए सैनिक हो,
पिताश्री, पिताश्री,
होइन? ए सैनिक हो, होइन? यसलाई तिमीहरूले हात्तीले किल्च्याएको भनेको होइन? फेरि कहाँबाट आयो यो?
हात्तीले कुल्च्याकै हो महाराज, कुल्च्याकै हो। तर खोइ के भयो के भयो, यी कसरी आउँछन् अब, कसरी बाँच्छन् बाँच्छन्, कसले के गर्छ गर्छ, कसले खेल खेल्छन् बिचमा, कसले चुक्ली
यत्तिकै गरेर पनि भएन, अब यसलाई सर्पले डसाउँदा पनि भएन। भनेपछि ती बहिनी होलिकालाई लगेर जलाउन लाउँदा पनि यो फेरि बाँचेरै आयो।
पिताश्री, हजुरले मलाई जतिचोटि मार्ने कोसिस गर्नु भए पनि मलाई मेरो भगवान आएर बचाउनु हुनेछ पिता।
ए मूर्ख, तेरो भगवानले अब पक्कै पनि बचाउने छैन। तँलाई म अब तेरो भगवानलाई पनि मार्नेछु र तँलाई पनि।
हजुर हजुर,
ए प्रहलाद, तेरो त्यो भगवान कहाँ छ?
मेरो भगवान यत्र तत्र अनि सर्वत्र हुनुहुन्छ पिताश्री,
अरे यत्र तत्र सर्वत्र छ भने तेरो भगवान यो खम्बामा छ।
हुनुहुन्छ पिताश्री। यो खम्बामा पनि मेरो भगवान श्री हरि विष्णु नै हुनुहुन्छ पिताश्री।
ठिक छ, यो खम्बामा पनि तेरो त्यो विष्णु छ भने आज त्यसलाई म यही तरवारले। सैनिक हो, जाऊ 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 न जाऊ।
ए आइज।
आइज आइज।
ए आइज।
यो को हो? यो बाघ जस्तो को हो यो?
ए म तेरो काल हो काल। ए हिरण्यकश्यप, यसलाई आकाशमा बसाएर
अरे मैले अजरामर हुने वरदान पाएको छु, म त्यसै मर्दिनँ।
तैँले के त्यस्तो वरदान पाइस्?
अरे म न दिनमा न रातमा मर्दिनँ।
ए यो समय हेर, न दिनको हो न रातको हो, यो सन्ध्याको समय हो।
अरे म न बाहिर न भित्र कतै मर्दिनँ।
न यो बाहिर हो न यो भित्र हो, यो त गणेशी हो। ए
अरे म न जलमा न थलमा कहीँ पनि मर्दिनँ।
तँलाई मैले न जलमा न थलमा मेरो काखमा राखेको छु, यो जल पनि होइन। ए
म 12 महिनामा 12 महिना मर्दिनँ।
यो 12 महिनामा कुनै पनि महिना पर्दैन, यो पुरुषोत्तम महिना हो। ए
अरे म न अस्त्र न शस्त्र केहीबाट पनि मर्दिनँ।
तँलाई मार्न मलाई कुनै पनि अस्त्र चाहिँदैन, यी मेरा हातका नङ्ग्रा नै काफी छन्।
अरे मैले ब्रह्माजीबाट सृष्टि भएका कुनै प्राणीबाट मेरो मृत्यु हुँदैन, यस्तो वरदान पाएको छु।
ए न म कुनै जनावर हुँ न म कुनै मानव हुँ। ए मेरो रूप हेर त।
अरे त्यसो भए त्यही ब्रह्माले मलाई झुक्क्याएछन्।
ए अब तेरो काल निष्ठुर छ।
बोलौँ नरसिंह भगवानको।
जय जय होस्।
ल नरसिंह भगवानले हिरण्यकश्यपुलाई यस्तो प्रकारले उद्धार गर्नुभयो। नरसिंह भगवान यता उता अझै पनि क्रोध शान्त हुँदैन, तब प्रहलादले आएर हात जोड्छ। हिरण्यकश्यपुको पार्थिव शरीरलाई उठाएर लिएर जान्छन् सेवकहरूले।
भगवान भगवान मेरो भगवान। यहाँका अलिकति दुई चारजना अलिक मोटा घाटा टाठा बाटाहरूले हिरण्यकश्यपको यो लासलाई लिएर जानुहोला, किनभने यहाँ छेउछाउमा राख्यो भने गनाउन सक्छ, दुर्गन्धित हुन सक्छ।
यहाँ कर्ता परिवारले नरसिंह भगवानको पूजा गर्नुहोला। बोलौँ नरसिंह भगवानको।